दुरेन राई दुर्गा प्रसाई पश्चात दुरेन राई पक्राउ पर्नु भएको छ।
हजुर,
उहाँलाई चाहिँ पक्राउ पुर्जी बिना उहाँलाई झुक्काएर पक्रियो भन्ने कुरा थियो, षड्यन्त्र गरेर पक्रियो भन्ने थियो, खासमा के भएको थियो?
उहाँलाई उहाँ पुलिस प्रशासनले के भन्नुभयो भने, लु तपाईँ एकछिन थाना आउनुपर्ने भयो, तपाईँसँग सानो मिटिङ गर्नुपर्ने भयो, तपाईँको को टिम कतिजना हुनुहुन्छ भनेपछि हामी लगभग लगभग 5-6 जना थियौँ। अनि सबैजना आयौँ। अनि उहाँहरूले चियाहरू माग्नुभयो। चियाहरू खाँदै गएपछि उहाँले के कुरा गर्नुभयो भने, पुलिस थानाभित्रको कुरा उहाँहरूले के भन्नुभयो भने, हेर्नुहोस् उहाँ दुर्गा प्रसाईलाई पक्रेको छ, अब त्यहीँबाट हामीलाई लगभग लगभग 300 जना जतिको हजुरहरूको अब मेन मेन मान्छेहरूको नाम आएको छ, अब हजुरहरू होइन टेन्सन नमानिकन हामीलाई यहाँ यसो तपाईँहरूले चाहिँ बसिदिनु पर्ने भयो भन्दाखेरि, अनि के तपाईँहरूले बस्नुको लागि घरबाट यसरी ठिक छ हामी समझदारीमा आयौँ, तर यसरी आउँदाखेरि भनेको तपाईँले त पक्राउ पुर्जी नदेखाइकन हामीलाई त यहाँ थुन्नु मिल्दैन, हाम्रो मागे त्यही हो, तपाईँहरूले थुन्नु मिल्दैन, कुन आधारमा होइन राख्नुहुन्छ लु यो चाहिँ भन्नु न भन्दाखेरि ठिक छ त्यसो भने तपाईँहरू अहिले अब छोड्ने बित्तिकै तपाईँहरूलाई समस्या हुन्छ, किनभने तपाईँहरू फेरि नारा जुलुस गर्नुहुन्छ कि भन्ने डर भयो, तपाईँलाई बेलुका यस्तै 8-9 बजेतिर तपाईँलाई हामी छोड्छौँ भनेपछि ल ठिक छ त होइन, अब हामीलाई शान्ति तरिकाले हामी प्रोग्राम गर्छौँ, हजुरहरूसँग कोअर्डिनेट भएर गर्छौँ, हामीलाई त्यसमा टेन्सन भएन भनेर हामीले उहाँहरूसँग कुरा राख्यौँ।
पुलिस थानाभित्रै? ए।
कुरा राख्दाखेरि तपाईँको लगभग लगभग 9:30-10 बजेपछि चाहिँ अब तपाईँहरू सबै जानु सक्नुहुन्छ, दुरेन राई चाहिँ यहाँ बस्नुहुन्छ भनेपछि चाहिँ बिना रिजन बिना पक्राउ पुर्जी अनि तपाईँहरूले राख्ने आधार के छ त, लु यति चाहिँ भन्नुहोस् न भनेपछि चाहिँ अनि हिजो हाम्रो थानामा झडप भयो। अब उहाँहरूलाई हामीले शान्ति तरिकाले गर्छौँ भन्दा पनि उहाँहरूले मान्नुहुन्न भने त हामी त विग्रह तरिकाले निस्किनु बाध्यतै बनाउनु भयो क्या।
होइन, तपाईँहरूले फेरि बिहान बिहान छोडिदिने भन्ने कुराहरू पनि थियो नि।
फेरि तपाईँको के भयो भने बिहान 5 बजे सबैजना उता थानामा आउनु परेन, दुरेन राईलाई हामी 5 बजे घर पुगाइदिन्छौँ भनेपछि हामी फेरि दुरेन राईको घर 5 बजे जाँदाखेरि ढोका बन्द थियो, दाइलाई फोन गर्दाखेरि थानामै भनेपछि चाहिँ अनि फेरि थानै आएपछि चाहिँ अहिले के भयो भनेर फेरि डिएसपी साहबसँग बुझ्दाखेरि अब तपाईँ आज दिनभरि चाहिँ बस्नुपर्ने जस्तो भयो सर भनेर, होइन ठिक छ दिनभरि बस्नुपर्छ तर रिजन चाहियो हामीलाई, हाम्रो मागै रिजन। अनि त्यसकै लागि हामीले आज बजार सङ्घ होइन तपाईँको यता वाणिज्य सङ्घ, बजारको वाणिज्य सङ्घ, यातायात अनि हाम्रो स्कुलतिर हामी ज्ञापन पत्र बुझाउँदैछौँ।
हजुर,
हाम्रो मान्छे त्यत्तिकै थुनियो, किन थुनियो, के कारणले थुनियो होइन, अब बिना पक्राउ पुर्जी।
बिना पक्राउ पुर्जी
अनि उहाँहरूलाई हामी त्यही त उहाँहरूलाई अब यो भने नि यो सबै मलाई त अहिले यस्तो लाग्नु थाल्यो, यो सबै पुलिस प्रशासनहरू त उहाँहरूकै रहेछ क्या, जनताको लागि होइन, उहाँहरूको भनेपछि बुझ्नुभयो नि केपीहरूको रहेछ होइन।
राजनीतिक दबाबमा थुनिएको, जनताको लागि होइन।
अनि त्यसले गर्दाखेरि अब हामीले गरिदिने कर्तव्य हामी निभाउनु पर्ने बाध्यतै पऱ्यो क्या। अब हामी
खासमा तपाईँहरूले चाहेको द्वन्द्व पनि होइन।
होइन हामी शान्ति तरिकाले प्रोग्राम गरिरहेको थियौँ त।
दुर्गा प्रसाईजीलाई पक्राउ गर्दै गर्दाखेरि चाहिँ त्यो रिहाइका लागि तपाईँहरूले आवाज उठाउनु भएको थियो।
हजुर हजुर, आवाज उठायौँ।
त्यस पश्चात त्यसैको आधारमा दुर्गा प्रसाईजीलाई त पक्राउ गरिहाल्यो।
हजुर हजुर,
अनि त्यहाँदेखि दुर्गा प्रसाईजीलाई पक्राउ गरिसकिसके पछाडि दुरेनजी जस्तै अरू अभियन्ताहरूलाई पक्रिने चाहिँ पक्राउ पुर्जी नचाहिँदो रहेछ।
खोइ त अब त्यत्तिकै थुन्दा हुँदैन रहेछ, म त छक्क परेँ। अब बिना रिजन बिना कारण चिया खानु बोलाएर अनि राख्नु त यो त राम्रो देखिएन नि,
अब अहिले पनि उहाँलाई छोडेको अवस्था छैन।
छैन, छोडेको छैन। त्यही भएर हामी चारतिर ज्ञापन पत्र बुझाएर हाम्रो भव्य र सभ्य अब तपाईँको होइन, अब हामीले टायर जलाउनु पर्ने हो कि राको जुलुस निकाल्नु पर्ने हो कि हामीले अब बजार बन्द गर्नुपर्ने, हामी बजार बन्द गर्ने त हामीले ठाउँ ठाउँमा पत्रहरू दिइसक्यौँ।
फेरि यहाँ दुर्गा प्रसाईजी पक्राउ पर्ने बित्तिकै तपाईँ अभियन्ताहरू अरू पनि पक्राउ पर्नुभयो।
हजुर
अब सँगसँगै फेरि रासोपाका सभापति रवि लामिछानेलाई पनि हिजो पक्राउ गर्नको लागि प्रहरी गयो भने चाहिँ अब देशमा चाहिँ आगो बल्ने स्थिति सृजना भयो नि त, त्यो अवस्था देखियो।
हजुर, त्यो भनेको चाहिँ दुर्गा प्रसाईहरू भनेको ठाउँमा पुगेको, केपी भनेको चाहिँ अब तल गिर्दै गएको भनेर बुझ्नु पऱ्यो क्या। अब त सक्यो नि, यो भनेको त सकिँदै आएको क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब जे भयो नि अब बाघ बाघ भएर निस्किने हो क्या दुर्गा प्रसाई।
भनेपछि अब तपाईँहरूले चाहिँ अब दुर्गा के अरे दुरेनजीलाई पनि नछोड्दै गर्दाखेरि अब दुर्गा प्रसाईसँगै छोड्ने भन्ने कुरा पनि सुनियो।
हजुर
अझै त 9-10 दिन राख्ने रहेछन्।
होइन, 9-10 दिन राख्ने बित्तिकै त यहाँ हामी अब के के गर्नुपर्ने गरिहाल्छौँ नि, उहाँहरूलाई त छोड्नै पऱ्यो नि, बिना रिजन त राख्नु मिलेन नि। अब उहाँहरू अब पुलिसकै कुरा गर्ने बित्तिकै त अब उहाँहरूले कानुनकै हिसाब कुरा गर्दाखेरि हो भने त 24 घन्टासम्म त राख्नु मिलेन नि त।
कि म्याद थपेर राख्नु पऱ्यो। म्याद थपेको छैन भनेपछि आधार के हो उहाँहरूको राख्ने?
राजनीतिक दबाबमा प्रहरी पक्राउ भयो।
हो त्यही त, राजनीतिक त यो भएन नि त, यो त पुलिस त राजनीतिक।
के भन्नुहुन्छ अब भिडियो हेर्ने दर्शकहरूले, तपाईँहरूको समर्थकहरू होलान्, उहाँहरूले अब दुरेनजी पक्राउ पर्नुभयो, अब दुर्गा प्रसादजीको लागि त पक्राउ पुर्जी नै जारी भएको थियो, तर दुरेनजी जस्तो अभियन्ताहरू तपाईँहरूलाई पक्राउ गर्नको लागि चाहिँ अब पक्राउ पुर्जी पनि नचाहिँदो रहेछ।
हजुर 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 हजुर,
सो त जहाँ भेट्यो त्यहाँ जहाँ जसरी पनि पक्रिने रहेछ।
यो त हो, म त्यही भन्न आँटेको।
यो त दादागिरी देखियो नि त, प्रहरीको दादागिरी देखियो।
त्यही त पुलिस प्रशासनको ज्याप ज्याप चाहिँ यो डन शैलीमा आयो, यो चाहिँ खबरदार, यो खालको तपाईँहरूले होइन हामीलाई नतर्साउँदा हुन्छ। हाम्रो जनसङ्ख्या यति छ अहिले हामीले यति बढाएको छौँ, हामीले नउतारेको मात्र उतार्नु पऱ्यो भने लगभग लगभग यहाँ नेपालभरिको पुलिसले भ्याउँदैन।
दर्शकबन्धु, अहिले हामी दमक इलाकामा छौँ र यहाँ चाहिँ अहिले हिजो दुर्गा प्रसाईलाई पक्राउ गरेपछि त्यस पछाडि दुर्गा प्रसाईको अभियन्ता, शीर्ष अभियन्ताहरूलाई पक्रिने क्रममा यहाँ दुरेन राईजीलाई पनि हिजो पक्राउ गरिएको थियो र उहाँलाई पक्राउ गर्दाखेरि चाहिँ बिना पक्राउ पुर्जी प्रहरीले पक्रेर चाहिँ उहाँलाई यहाँ राख्नुभएको अवस्था छ। अनि प्रहरीले चाहिँ उहाँलाई झुक्क्याए, एउटा साथीभाइ भेटघाट गरौँ भनेर बोलाएर चिया कफीको बहानामा पक्राउ गरेर राखिएको र उहाँलाई 24 घन्टा बित्दाखेरि पनि नछोड्ने अवस्था आइसके पछाडि कारण माग्दै अहिले यहाँनिर अभियन्ताजीहरू भेला भएर चाहिँ यहाँनिर आन्दोलन हुने अवस्था छ र अहिले उहाँहरू भेला हुँदै हुनुहुन्छ। यसको अपडेटहरू हामी तपाईँलाई देखाउनेछौँ। अहिलेको माहौल भने चाहिँ यसरी अभियन्ताहरू भेला भइरहेको अवस्था छ। दर्शक यतिखेर हामी रातको 1:08 गएको छ र हामी चाहिँ दमक इलाका प्रहरी कार्यालयमा हामी छौँ र अघि यहाँ चाहिँ आज दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक पक्राउ परिसकिसके पछाडि अनि फेरि अलिकति एउटा षड्यन्त्रपूर्वक चाहिँ पूर्वमा रहेका दुर्गा प्रसाईको अभियानका सचिवालय सदस्य दुरेन राई सँगसँगै अनि के अरे अभियन्ता अन्य अभियन्ताहरूलाई पनि षड्यन्त्रपूर्वक यहाँनिर ल्याएर थुनियो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अघि अलिकति तनावग्रस्त स्थिति पनि थियो, तर अहिले देशैभरि दुर्गा प्रसाईको अभियन्ता प्रमुखहरूलाई चाहिँ पक्रेर थुन्ने योजना रहेछ भन्ने कुरा अघि दानवीर नेउपानेजीले महासचिवज्यूले पनि भन्नुभयो। त्यस कारण अहिले पनि हामी आउँदाखेरि चाहिँ रातको 1 बजेतिर चाहिँ यहाँ यसरी युवाहरू यसरी तैनात बस्नु भएको अवस्थाहरू छ, यहाँनिर तपाईँले देख्नुहुन्छ। र दुर्गा प्रसाई आज पक्राउ पर्नुभयो होइन?
हजुर हजुर
पक्राउ परिसकिसके पछाडि तपाईँहरू आज यहाँ बस्नु भएको छ, के चाहिँ यो रातारात अब दुरेनजीलाई पनि यहाँनिर ल्याइएको छ, षड्यन्त्रपूर्वक ल्याइयो भन्ने कुरा छ, रातारात कता लान्छ भनेर चाहिँ तपाईँ रुङ्नु भएको किन?
हजुर, अब जे पनि हुनसक्छ।
रूपमै अब जानुपर्ने हुन्छ, किनभने हामीलाई पनि आज यहाँ दमक चौकीबाट के चाहिँ खबर आएको थियो भने बिहान 5 बजीसम्म चाहिँ पर्खिनु भन्ने कुरो भएको छ होइन। तर संयोजक हाम्रो दुरेन राईज्यूले पनि के भन्नुभएको छ भने बिहान 5 बजीसम्म हेरौँ भन्नुभएको छ।
पर्खेर हेरौँ।
5 बजीसम्म हामी पर्खिन्छौँ, त्यसपछि पनि हाम्रो अब मान्छेलाई छोडिएन भने चाहिँ हामी पनि एकदम सशक्त ढङ्गले अब कुन
तर यो त अहिलेको अवस्थामा त यो योजनै गरेर चाहिँ होइन पक्राउ गरिएको अथवा दुर्गा प्रसाईजीलाई पक्रिँदै गर्दाखेरि अरू अभियन्तालाई पक्राउ पुर्जी पनि नचाहिने, त्यसो धडाधड पक्रेर यो फेरि देशैभरि यस्तो भइरहेछ।
यो त कस्तो भयो भने सिधै भन्दाखेरि यो निरङ्कुशता भन्छ नि, जस्तो नर्थ कोरिया जस्तो भन्यो नि, त्यो खालको सिस्टम देख्यो कि अब उनीहरूको विरुद्धमा बोलेको पनि होइन, केही कुराहरू गर्दाखेरि उनीहरूलाई के पेच पऱ्यो होला के होला होइन। तर संविधानले त हाम्रो के भन्छ मानिसको वाक स्वतन्त्रता त दिएको छ नि त होइन।
छ छ छ
त्यस अनुरूपमा रहेर मान्छेले आफ्नो न्यायको लागि आफ्नो के भन्छ
बोल्न पाउँछ नि, विचार राख्न पाउँछ।
बोल्नु पाउनु पर्ने अधिकार सुनिश्चित हुँदाहुँदै पनि त्यस्तो बोल्दैमा अब अपराधी जस्तो तरिकाले होइन घरमा बसिरहेको मान्छेलाई अब षड्यन्त्रपूर्वक तरिकाले ल्याएर राखिदिने, अब किन राखेको भन्दा पनि जवाफ नदिने
अब यो अहिलेको यस्तो स्थितिमा यो षड्यन्त्रपूर्वक यहाँ ल्याएर राख्दै गर्दाखेरि चाहिँ घर गएर थपक्कै गएर सुत्ने सक्ने स्थिति पनि तपाईँहरूमा भएन र रुङ्नै पर्ने बाध्यता आयो।
भएन। अब हामीलाई चाहिँ के भयो भने अब बिना कारण मान्छेलाई पक्रेर ल्याउन सक्छ भने रातारात मान्छेलाई यहाँदेखि कहीँ पठाउने या त केही भोलिको दिनमा तलमाथि केही गरिदिने भन्ने अलिकति अब मनमा कौतूहलता भएर हामीले चाहिँ विश्वासै नभएर यहाँ बसेका हौँ, पालो गरेर बसिरहेछौँ। अहिले हामी 7-8 जना बसिरहेछौँ। हामी गएपछि फेरि अर्को पालो दिने साथीहरू आउनुहुन्छ। हामी भोलिसम्म पालो पालो गरेर यहीँ बस्नेछौँ।
बस्नुहुन्छ। यदि भोलि यसरी छोडिएन र फेरि यही तरिकाले लगियो भनेदेखि चाहिँ आन्दोलन सशक्त रूपमा अगाडि जान सक्छ।
आन्दोलन चर्किन्छ, सशक्त रूपमा गइन्छ होइन। त्यस पछाडि अब त्यसको जिम्मा चाहिँ अब कसले कसरी लिने भन्ने कुरा उहाँहरूलाई सायद थाहा छ होला, उहाँहरूले लिनुहुन्छ होला सायद।
अहिलेको यो अवस्थामा धेरैले के कमेन्टमा के भन्छन् भने अब जुन ठुला दलहरू एमाले, कङ्ग्रेस जस्ता दलहरूको चाहिँ दिन गए भन्दैछ, त्यही भएकै जस्तो लाग्छ हजुर?
लगभग लगभग यस्तै तरिकाले हो भने त सबै पार्टीहरूको दिन गइसक्यो नि। यो खालके अब निरङ्कुशता उनीहरूको विरुद्धमा केही आवाजै उठाउन नमिल्ने भएपछि त मान्छेको स्वतन्त्रतामाथि नै यो हनन भयो जस्तो सबैले अनुभूति गरिरहेछन्। यो तरिकाले हो भने त लगभग लगभग पार्टीहरू सकेर जान्छ नै हुन्छन् होला।
समाप्तितिर गए है।
हजुर हजुर
अनि यसमा चाहिँ अहिले अब जुन भुइँ मान्छेको लागि भनेर आवाज उठाएका दुर्गा प्रसाईलाई आज पक्राउ गर्दै गर्दाखेरि जुन गेट माथिबाट गइएको अवस्थाहरू थियो, सँगसँगै अहिले रवि लामिछानेलाई पनि सहकारी ठगीमा पक्रिने, अब क्लिन चिट पाउनुभयो तर पनि पक्राउ गर्ने स्थिति छँदै रहेछ भने चाहिँ यहाँनिर नयाँ जो जनताले विश्वास गरेका मान्छेहरूलाई सिद्ध्याउने खेल भएको जस्तो लाग्छ।
हजुर हजुर हजुर। नयाँ नयाँ शक्तिको उदय हुनु नदिने खेल भनेर नै बुझिरहेका छौँ हामीले चाहिँ।
हजुर, हस्।
नि अब त्यही भएर अब जे पनि हुनसक्छ र चाहिँ अङ्कललाई
होइन, षड्यन्त्र अब ल्याउँदाखेरि षड्यन्त्रसँग ल्याइयो,
षड्यन्त्र पैसाको चलखेल पनि हुनसक्छ नि, जे पनि हुनसक्छ। त्यही भएर
रातारात के हुन्छ भन्ने हिसाबले तपाईँले चाहिँ तैनात बस्नु भएको छ,
के हुन्छ भनेर चाहिँ यसरी नै तैनात बसेको हामी।
बस्नु भएको। ठिक छ, ठिक छ सर। त्यो अब आज दुरेन राई पनि आइपुग्नु भयो, पक्राउ पर्नु भएको रहेछ होइन।
हजुर हजुर
तपाईँ रात रात यसरी बस्नु भएको छ, अनि अरू अघि पनि यहाँ अघि अरू अभियन्ता पनि हुनुहुन्थ्यो।
हजुर
तपाईँले यसरी बस्नुको कारण चाहिँ यहाँनिर षड्यन्त्र जे पनि हुनसक्छ भन्ने हिसाबले एउटा तैनात भएर तपाईँहरू चाहिँ बस्नुभएको हो।
हजुर हजुर। अब जस्तै जुन अदालतले न पक्राउ पुर्जी जारी गरेर लिएको छ, त्यतिकै घरमा बसिरहेको मान्छेलाई लिएर आउनुभएको छ उहाँहरूले होइन। अनि बिना गल्ती केही न काम त त्यतिकै त ल्याउनु पाइँदैन होला।
अलिकति अब यो देशैभरि चाहिँ अहिले चाहिँ के रहेछ भन्दा चाहिँ 300 जनाभन्दा बढी अभियन्ता प्रमुखहरूलाई चाहिँ पक्रिने भनेको रहेछ।
अनि यो 300 जना अभियन्ता प्रमुखहरूले गल्ती चाहिँ के गर्नुभएको छ, त्यो पनि हुन्छ नि त होइन।
हो, दुर्गा प्रसाईजीलाई त पक्राउ गरि नै हाल्यो।
उहाँको पनि यो त साइबर ब्युरो खोइ के के भनेर आएको चाहन्छ, उहाँको पनि गल्ती त्यति साह्रो ठुलो छैन। तर यो मुख्य मान्छेहरूलाई मतलब
यो अभियानलाई सिद्ध्याउनुलाई चाहिँ षड्यन्त्र गरियो भन्ने लाग्छ है।
त्यही नै छ, त्यो केही होइन, जम्मा जम्मी त्यही त्यो
हुन्छ, ठिक छ, ठिक छ। अब अहिले दर्शक हामीले यो देखाउँदै गर्दा चाहिँ यसरी युवाहरू यहाँनिर आज हुनुहुन्छ र उहाँहरू यसरी तैनात भएर बस्नु भएको अवस्था छ।
एकछिनमा हौ। हजुर हजुर।
हामी पालो गरी बसिरहेको छौँ।
अब यहाँ अब हामी यसरी बसिरहेको छौँ। अब यो पुलिस प्रशासन राजनीतिक हिसाबले पनि कता कता के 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 कुरा भएको रहेछ। अनि अब रातारात के हुन्छ भने थाहा छैन।
तर यहाँ अब अहिलेको प्रधानमन्त्री केपी ओलीकै आँगन हो, फेरि यो चाहिँ केपी ओलीकै ठाउँमा हामी छौँ होइन।
आँगन त कसैको आँगन हुँदैन, जो जसो घरको आँगन हुन्छ त्यति मात्रै आँगन हो। केपी ओलीको जोसुकै हो भने आँगन हुँदैन।
सरकार निरङ्कुश भयो जस्तो लाग्छ।
हजुर त्यस्तै नै भएको छ।
अहिले अब रवि लामिछानेलाई पनि पक्राउ गर्ने अवस्था छ है।
हजुर हजुर। उहाँलाई पनि त्यस्तै नै भइरहेको छ। उहाँको कार्यकर्ताहरूले गर्दा यसो यता त्यता गरेर अहिले बसिराख्नु भएको छ।
अब के छ यो भोलिको दिनमा यस्तै भइरह्यो भने तपाईँहरू चाहिँ अब यसरी रात रात बस्नुहुन्छ, भोलि त फेरि निन्द्रा लाग्ला होइन, के होला फेरि भोलि बिहानैदेखि उहाँलाई कता लगिहाल्ला।
होइन, अब लाग्दैन, हामीलाई निन्द्रा लाग्दै लाग्दैन। यो जुन यो गरिब दुखीको मान्छेको लागि भनेर हाम्रो उहाँ केन्द्रीय संयोजक
संयोजक।
उहाँलाई पनि पक्रेर उयो गर्नुभयो। अनि त्यसपछि हाम्रो यहाँ दुरेन अङ्कललाई पनि पक्रेर लानुभयो। अनि यो कारण चाहिँ के होला, कसरी चाहिँ किन लानुभएको, त्यतिकै त लानु त काहीँ केही पनि लिएको छैन होला त्यो
यसरी अब यसरी तपाईँहरू यसरी बसिरहनु भएको छ नि, भोलि त फेरि तपाईँहरूमाथि पनि धरपकड हुन सक्ला नि त, तपाईँलाई पनि पक्राउ गरिएला।
होइन कि गल्ती नै बेगर त त्यतिकै हुन त अब हाम्रो दुरेन अङ्कललाई त्यतिकै पनि पक्रेर राखि नै राख्नु भएको छ उहाँहरूले।
हो, पक्राउ पुर्जी चाहिएन त उहाँलाई पक्रिनु पनि, पक्राउ पुर्जी चाहिएन त।
गल्ती कारण त एउटा हजुर त्यतिकै पनि लगो हुन त मलाई पनि लानुहुन्छ होला उहाँहरूले होइन। एमालेकै सरकार छ, जे पनि गर्नु सक्नुहुन्छ होला। एउटा त हुन्छ नि गल्ती, त्यो संविधानको धारामा उपधारा कहाँ के त लेखेको छ होला नि त त्यो कुरा पनि होइन। त्यतिकै चाहिँ कसरी चाहिँ
ठिक छ, अब यो यस्तै स्थिति हो भनेदेखि आन्दोलन चाहिँ चर्किन सक्छ।
किनभने
आन्दोलन।
सशक्त ढङ्गले होइन, एकदम।
ठिक छ, ल।